सुनैना बहिनीको भिजा लाग्यो अमेरिका जानको लागि। म अमेरिका नै जान्छु भन्ने उद्देश्यका साथ उनी अगाडि बढिरहेकी थिइन् र केआइसीसम्मको यात्राले उहाँलाई युनिभर्सिटी अफ लुजियाना एट मोनरोमा एप्लिकेसन प्रोसिड गरेर भिजा प्राप्त गर्न सफल हुनुभएको छ। उहाँका धेरै उद्देश्यहरू छन्, त्योमध्ये कम्प्युटर साइन्स पढेर अगाडि बढ्ने उद्देश्य उहाँको एउटा उद्देश्य हो। भिजा लाग्यो र भिजा लाग्दै गर्दासम्म कसरी अगाडि बढ्नुपर्छ अथवा कसरी सक्सेस गेन गर्नुपर्छ भन्ने कुरा बुझाउनको लागि म यो भिडियोमा तपाईँहरूसँग प्रस्तुत भएको छु। सुनैना मेरी बहिनी पनि हुन्, मेरो मामाको छोरी हुन्। तपाईँहरू जस्तै विद्यार्थीहरूलाई हामीले उहाँहरूलाई पनि त्यस्तै गरी गाइडेन्स गऱ्यौँ र अगाडि बढायौँ र भिजा प्राप्त गर्न सफल हुनुभयो। सुनैना, के छ हालखबर? ठिक छ?
ठिक छ,
कस्तो फिल भइरहेछ?
एकदम एक्साइटेड अब अगाडिको जर्नीमा प्रोसिड गर्नलाई।
अनि कस्तो फिल भयो त नि त्यो ग्रिन स्लिप पाउँदाखेरि?
Excited, nervous at the same time, so एकदम kind of hopeless time पनि भयो।
ओके, अनि भिजा अफिसरले के सोध्नु भएको थियो?
भिजा अफिसरले सुरुमा चाहिँ ग्रिटिङ्स भयो, अनि त्यसपछि "Tell me about yourself" भन्नुभयो।
Okay okay,
Then मेरो एन्सरहरू भने।
introduction.
त्यसपछि चाहिँ मेरो के अरे ट्रान्सक्रिप्टहरू हेरेर चाहिँ अनि कम्प्युटर साइन्समा के मनपर्छ भन्नुभयो।
Okay
अनि "I like programming, coding officer" भने।
okay
Then after computer साइन्समा के स्पेसलाइज हुनु छ त भन्नुभयो।
okay
अनि software developer and artificial intelligence officer. मेरो एन्सरहरू चाहिँ एकदम एक्ज्याक्ट र अनि एकदम धेरै एक्जाग्रेटेड चाहिँ थिएन, at the पोइन्टमै थियो।
okay,
अनि आफ्टर that उनी he looked at my I-20 and then he told that "I see that you are left with 20,000 USD dollar, who gonna fund you?"
and
भन्नुभयो।
okay
अनि मेरो एन्सरहरू चाहिँ सबै राम्रोसँग आई कन्ट्याक्टमै भने।
okay, within eye contact.
Then या अनि त्यसपछि चाहिँ भन्दा भन्दै लास्टमा पुग्दा पुग्दै अनि he took my passport and handed me the green slip.
Okay, सुन्नुभयो, यति सजिलो छ। सो म्याराथोन जित्नको लागि कोसिस चाहिँ धेरै गर्नुपर्छ, प्र्याक्टिस धेरै गर्नुपर्छ, माइल्स एन्ड माइल्स कुद्नुपर्छ। तर त्यो रन जित्नको लागि त एक एक किलोमिटर कुद्ने हो नि र। एक्ज्याक्टली युएसको भिजा पाउनको लागि पनि थोरै समय हुन्छ तपाईँसँग, अनि त्यो थोरै समयभित्र तपाईँले कसरी रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने कुराले चाहिँ म्याटर गर्छ। अब यसको लागि गाइडेन्स त आवश्यक पर्छन्, त्यो गाइडेन्स हामी तपाईँहरूलाई दिन सक्छौँ। अनि उहाँको बुवा मेरो मामा बारम्बार आउनुहुन्थ्यो छोरीको लागि कसरी अगाडि बढाउने हो भनेर। अनि बुवालाई कस्तो छ त, हजुरलाई कस्तो छ, कस्तो फिल गर्नुभएको छ? छोरी त जाने भन्नुभयो,
मलाई एकदम ठिक छ चाहिँ नि, एकदम खुसी लागेको छ, खुसी लागेको छ चाहिँ नि।
खुसी लागेको छ?
जस्तो पहिला सोचिया थियो एकदम के भन्ने त्यसलाई चाहिँ नि यति सहज र यति चाहिँ नि सजिलै पाइला जस्तो त लागेको थिएन, लागेकै थिएन।
लागेको थिएन।
तर तपाईँहरूको चाहिँ नि यो लाइन, तपाईँहरूको चाहिँ नि सुझाव सल्लाह होइन, त्यसैलाई चाहिँ नि फलोअप गरेर जाँदाखेरि कतै त्यहीँबाट चाहिँ नि हो कि
हजुर हजुर,
भन्ने चाहिँ लाग्यो।
भनेपछि केआइसीले राम्रै गर्ने रहेछ भन्ने कुरा बुझियो होइन त?
बुझेँ, बुझियो।
सो अनि यो एप्लिकेसन प्रोसिड गर्दै गर्दा धेरै पटक आउनुभयो नि, हाम्रो नेहा म्यामले उहाँको कुराहरू चाहिँ हेर्नु भएको थियो।
आएँ।
अनि को कोलाई चिन्नुहुन्छ I mean केआइसीमा चाहिँ?
मेरो पर्सनल काउन्सिलर चाहिँ नेहा म्याम हुनुहुन्छ।
हजुर
अनि then after Dipendra sir हुनुभयो, अभिषेक सर हुनुभयो, जहाँ मेरो मक इन्टरभ्यू पनि मैले दिएँ उहाँहरूलाई।
हजुर, okay okay,
अनि त्यसपछि सुरेश सर हुनुभयो मेरो डकुमेन्टेसन एप्लिकेसन प्रोसेसमा, and then after you.
yes, okay. So धेरै युएस डिपार्टमेन्टको टिमलाई तपाईँ चिन्नुहुन्छ होइन? धेरै पटक आउनुभयो, मकको कुराहरू गर्नुभयो, नेहा म्यामले तपाईँलाई असिस्ट गर्नुभयो होला होइन? सो मकमा चाहिँ क्वेसन्सको एन्सर्सहरू दिनुभयो होला, यसरी भन्यो भनेर गाइडेन्स गर्नुभयो होला। यही कुराले नै हो आवश्यक पर्ने युएसको भिजा पाउनको लागि। अनि धेरै पटक आउनुभयो छोरीको लागि, बुझ्नुभयो, अगाडि बढ्नुभयो, केआइसी कस्तो लाग्यो त?
आएँ।
होइन, धेरै पटक आएँ चाहिँ नि। अरू साथीभाइहरूले पनि यो गर ऊ गर, कसैले चाहिँ नि यो यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने कन्फ्युज जस्तो भयो कि, कन्फ्युज जस्तो भयो।
हजुर, कन्फ्युज जस्तो भयो। हजुर,
त्यही भएर म घरिघरि आउने, बार बार आउने, अनि कस्तो छ के छ भनेर चाहिँ सोधपुछ गर्ने, होइन यो गर्नै पर्छ भन्ने कुराले चाहिँ मलाई अलि सताउँथ्यो।
हो हो।
त्यही भएर म आइरहेको।
स्टडी अब्रोड सोच्दै गर्दाखेरि आफ्नो नानी बाबुहरूलाई मात्रै अगाडि बढाउँदै गर्दाखेरि त्यति सजिलो नहोला र बुवा आमा पनि अगाडि बढेर कुन युनिभर्सिटी अप्लाई गर्दैछ, कहाँ अप्लाई गर्दैछ, कुन स्टेटमा अप्लाई गर्दैछ, अथवा त्यो युनिभर्सिटी कस्तो छ र त्यो युनिभर्सिटी आफूले पढेको बच्चाको जिपिएसँग मिल्छ कि मिल्दैन भनेर त्यसलाई चाहिँ बुझाउने बुझ्ने काम पनि प्यारेन्ट्सहरूको जिम्मेवारीभित्र पर्छ। यसै गरी जसरी उहाँ आउनुभयो त्यसै गरी तपाईँहरू पनि तपाईँहरूको बच्चालाई अगाडि बढाउने सोच बनाउनु भएको छ भने प्लिज हामीलाई भिजिट गर्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ। बच्चाले आफ्नो बारेमा त जानेको हुन्छ, उसले कुन युनिभर्सिटी अथवा युनिभर्सिटीका कुराहरू, ट्युसन फीका कुराहरू धेरै वेबसाइट्सका माध्यमहरूबाट जान्ने कामहरू गरिएको हुन्छ र धेरै प्लेटफर्महरू छन्, त्यसबाट पनि त्यसका इन्फर्मेसनहरू अगाडि बढाउन सकिएको हुन्छ र उहाँले बुझ्नुहुन्छ। तर प्यारेन्ट्सले पनि बुझ्न जरुरी छ कति पैसा लाग्छ, त्यो युनिभर्सिटीमा गएर उहाँले पढ्न सक्ने हो कि होइन, अनि त्यो युनिभर्सिटीमा लाग्ने खर्च कति हो, अनि त्यो खर्चलाई मेन्टेन गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूको यावत जानकारी लिन जरुरी छ। यसैको लागि नै हो प्यारेन्ट्सहरू कन्सल्टेन्सीसम्म आउनुपर्छ भन्ने कुरा। सो यसै गरी यदि तपाईँ पनि एप्लिकेसन प्रोसिड गर्ने विचार गर्दै हुनुहुन्छ र अगाडि बढ्ने विचार गर्नुभएको छ भने प्लिज एकचोटि भिजिट गर्नुहुन हामी विनम्र अनुरोध गर्दछौँ। र यो सँगसँगै म फेरि पनि कङ्ग्रेचुलेसन्स, तपाईँको करियर बल्ल सुरु भएको छ। अब पढ्नु पर्यो, मास्टर्स कम्प्लिट गर्नु पर्यो, यसै गरी अगाडि बढ्नु पर्यो र फेरि तपाईँको मास्टर्सका डिग्रीका कुराहरू पनि अगाडि बढ्ने शुभकामना सहित यो भिडियोबाट हामी बिदा हुन्छौँ। Thank you.
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।